जिन्दगीमा आइपर्ने दुःख कष्ट समस्याले के मान्छेलाई कमजोर बनाउँछ? भित्रैबाट कमजोर बनाउँछ? बनाउँदैन, पक्कै बनाउँदैन। यसले त झनै भित्रबाट शक्ति दिन्छ, इनर्जी दिन्छ, समस्यासँग लड्ने आत्मबल दिन्छ। यदि दिन्छ भने आजकल किन हामी हाम्रा छोराछोरी सन्तानलाई समस्यासँग लड्न सिकाउँदैनौँ, समस्यासँग जुझ्न सिकाउँदैनौँ? अब हेर्नुहोस् त, अलिकति दुःख पर्न हुँदैन, समस्या पर्न हुँदैन, तडपिन्छन् बाउआमाहरू, तडपिन्छन्, मेरो बाबु मेरो छोरा पढेर दुब्लायो भनेर अथवा दुःख पर्यो भनेर छटपटिन्छन्, हैन? बिहानदेखि बेलुका उसैको सेवा सुसार र हेरदेखमा बिताइदिन्छ। तर यसले गर्दाखेरि हाम्रा केटाकेटीहरू पढाइमा झन् राम्रा होलान् त? भएका छन्? पक्कै भएका छैनन्। यसको मात्रै कारण के हो भने यसले त झन् उनीहरूलाई आश्रित बनाउँछ, अरूसँग आश्रित भएर मुख हेरेर बस्ने बनाउँछ। दुःखले मान्छे कहिले पनि, समस्याले मान्छे कहिले पनि कमजोर हुँदैनन्। अभावसँग लड्न सिकाउनु पर्छ, अभावसँग लडेर झन् मजबुत हुन्छ। समय सुविधा जति पनि उपलब्ध भएका केटाकेटीहरू हेर्नुहोस्, मान्छेहरू हेर्नुहोस्, तिनीहरूलाई त्यो समय, अवसर र सुविधाको कुनै पनि मूल्य थाहा छैन, थाहा छैन। उनीहरूलाई त त्यो सित्तैमा आएको चिज जस्तो अनुभव हुन्छ। तर त्यही कुरा बिचरा दुःख गरेर पढ्ने केटाकेटीहरूलाई सोध्नुहोला, कति घन्टा हिँडेर स्कुल जानुपर्छ, हिँडेर फर्किनुपर्छ, घरमा खाजा हुँदैन, अनि त्यसपछि खानेकुरा हुँदैन, फेरि काममा लाग्यो, फेरि काम गर्यो, फेरि अनि पढ्ने त समय पनि हुँदैन, न बेलामा कपी किताब पाइन्छ। तर त्यही बच्चालाई समयको महत्त्व थाहा हुन्छ। त्यसैले सङ्घर्ष गरेर जिन्दगी बनाउँछ, सङ्घर्ष गरेर सफलताको कथा बनाउँछ। यही कथा हामीले सुनेका छौँ, समाजमा देखेका छौँ, होइन र?